लु अम्बक पाक्यो है जङ्गल जङ्गलमा। लु आउँ है साथीहरू सबैजना। त्यहाँ घरमा बसेर बजारमा कहिले अम्बक आउला भन्ने होइन, जङ्गलमै अम्बक आइसके। टप्प टिप्ने, कडाप्पै खाने। यत्रो बोटमा पोहोर रोपेको बिरुवा अहिले
त्यो पनि बोटले थाम्नु सकेको छैन।
ओहो, के अरे जङ्गलमा बिरुवा रोपेर यत्रो हुन्छ बिकास भनेर भन्नेहरू, ओहो मजाले फलेछ त है सर।
यत्रो यसरी एकदम मजाले मेसी। यसरी नै अस्ति त कति फलेको छ जङ्गलमा।
ओहो ओहो, जङ्गलैभरि फलेको रहेछ, जङ्गलैभरि फलेको रहेछ
जङ्गल आएर हेर्नु है सबैजना, नदेख्ने जतिले चाहिँ यता आएर हेरिहाल्नु होला। ट्याक्कैसँगले जङ्गलमा भिजिट गर्दाखेरि छक्क मात्रै होइन, हजार छक्क पर्छ, त्यस्तो छ।
है। अब हो त रहेछ, सबैतिर फलेको रहेछ।
त्यो भएर
अब रोप्नु नआए पनि खान त आउने होला है।
आमा यो घारी फालिदिन्छ, अम्बक फलिरहेछ भाइ।
सबै रोप्ने हो। मरेको ठाउँमा फेरि लाउँदैछौँ, आज पनि फेरि फेरि लाउँछौँ अझै।
त्यो लहरा पनि फाल्नु पर्ने छ भाइ, फलेको रहेछ त्यहाँ पनि अम्बक।
हेर्नुहोस् त, पोहोर रोपेको बिरुवाहरूमा अम्बक यसरी लतरम्म फलिरहेछ मित्रहरू। अब के
लहराले डिस्टर्ब गरेछ यहाँ चाहिँ।
एकछिनै, हो कस्तो मजाको फल होइन।
ए अब
अब पारीबाट हामीले होइन त्यो जे चिज पनि के भन्छ विषादीयुक्त फलफुलहरू ल्याउनु परेन नि, यसरी जङ्गलभरि होइन फलफुलहरू फल्यो भने।
जङ्गलमै आइन्छ, जङ्गलमै खानु पाइन्छ भने किन किन्नु जानु पऱ्यो र?
हो नि, हो नि,
अब यसरी यसरी नै बजार व्यवस्थापन गर्दै बाहिरबाट आउने खाद्य वस्तुहरू चाहिँ यस्तो फलफुलहरू चाहिँ बाहिर इन्डियाको चाहिँ ब्यान्ड गर्नुपर्छ भन्ने लाग्छ एकदम।
एकदमै एकदमै
किनभने आफ्नो यहाँ खेती लाउने किसानको परिश्रमको मूल्य पनि पाइरहेको बजारमा व्यवस्थापन नभएको कारणले बजार बिग्रेको अवस्था छ।
हो नि, हो नि,
त्यसकारण जङ्गलमा नि पाइन्छ, कृषकले लाउनु भएकोमा पनि खानु पाइन्छ।
हो नि,
त्यो भएर व्यवस्थित चाहिँ गर्नुपर्ने छ।
हो। ल हेर्नुहोस् मित्रहरू, पोहोर लगाएको बिरुवामा यस्तो मजाले अम्बकहरू फलेको छ। तपाईँहरू पनि सबैजना आउनुहोस् है, बिरुवा लगाउँ, फलफुल लगाउँ, फुलहरू रोपौँ है। यसरी आफ्नो बारीमा आफ्नो ठाउँमा होइन अर्ग्यानिक तरिकाले कुनै पनि विषादी नलगाई हामीले उत्पादन गऱ्यौँ भने यो हामीलाई नै फाइदा हो। हामी निरोगी होइन्छ, विभिन्न रोगको शिकार बन्नु पर्दैन मित्रहरू। ल आज हामीले यो ठाउँमा फेरि पनि धेरै बाली बिरुवाहरू लगाएको छौँ। अब अर्को सालमा